आज रास्वपामाथि जे भएको छ भोलि त्यो तपाईँमाथि भयो भने पनि बोल्ने केही हुने छैन। एउटा जनजाति महिला रास्वपाले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो। सम्माननीय सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमा हो। सम्माननीय सभामुख महोदय, विवेकलाई बन्दी नबनाऊ। सांसद आफैमा सार्वभौम हो। सांसदको विवेकलाई बन्दी नबनाऊ। सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय। हामीले कमजोर बनाउन खोजिएला तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ? उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौँ पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्। बारम्बार बालुवाटारका बैठकहरूमा, बुढानीकण्ठका बैठकहरूमा र सिंहदरबारका बैठकहरूमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो अहिले हाम्रो पार्टीको सदस्य हुनुहुन्न, हामीले पठाएको उपसभामाथि जुन आक्रमण भएको छ, यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्य सन्तोष परियारलाई म समय दिन्छु। 3 मिनटभित्र आफ्नो कुराहरू के हो राख्नुहोस्, बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्मान्य सभामुख महोदय, हिजो बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको छ। सम्मान्य सभामुख महोदय, लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, म श्रद्धेय बीपी कोइरालालाई सम्झन चाहन्छु, लोकतन्त्र बचाउनलाई हार्न तयार हुने बीपीलाई फर्केर हेर्नुहोस् नेपाली काङ्ग्रेसका मेरा श्रद्धेय नेताज्यूहरू। म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरो नेताहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा जनजाति महिला रास्वपाले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो। सम्माननीय सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमै हो। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ। सांसद आफैमा सार्वभौम हो। सांसदको विवेकलाई बन्दी नबनाऊ। सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ, नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो सम्मान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सम्मान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले नै व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सम्मान्य सभामुख महोदय, म यो सम्मानित सदनबाट सम्मान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ? यसर्थ यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौँ पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्। यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु। सम्मानित सभामुख महोदय, हामीले सयौँ यो हुन सक्दैन भन्ने हामीलाई लागेको थियो, यो गर्दैनन् भन्ने लागेको थियो, कहिलेकाहीँ गल्ती हुन्छ भन्ने लागेको थियो, तर बारम्बार बालुवाटारका बैठकहरूमा, बुढानीकण्ठका बैठकहरूमा र सिंहदरबारका बैठकहरूमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो अहिले हाम्रो पार्टीको सदस्य हुनुहुन्न, हामीले पठाएको उपसभामाथि जुन आक्रमण भएको छ, यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ। र अन्त्यमा सम्मान्य सभामुख मार्फत यो सार्वभौम संसदका मेरा आदरणीय सांसदज्यूहरूलाई विवेचना गर्नलाई म अनुरोध गर्न चाहन्छु। दोस्रो विश्वयुद्धको सेरोफेरोमा जर्मनीका मार्टिन नाइमुलरद्वारा लेखेको एउटा कवितालाई सापटी लिएर म आफ्नै विवेकमाथि विवेचना गर्न अनुरोध गर्न चाहन्छु। पहिला तिनीहरूले श्रमिकहरूलाई लिन आए, म चुप रहेँ किनकि म श्रमिक थिइनँ। त्यसपछि तिनीहरूले ट्रेड युनियनका सदस्यहरूलाई लिन आए, म चुप बसेँ किनकि म ट्रेड युनियनमा थिएन। त्यसपछि तिनीहरूले यहुदीहरूलाई लिन आए, म केही बोलिनँ किनकि म यहुदी थिइनँ। अन्त्यमा तिनीहरूले मलाई लिन आए र त्यति बेला बोलिदिने कसका लागि कोही रहेनन्। आज रास्वपामाथि जे भएको छ भोलि त्यो तपाईँमाथि भयो भने पनि बोल्ने केही हुने छैन भन्दै गम्भीर हुन आग्रह गर्दै मेरोबाट यही टुङ्ग्याउँछु। धन्यवाद।
माननीय सञ्जय कुमार गौतम, समय 6 मिनेट, त्यसपछि माननीय सूर्य प्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, देश त साँच्चै नै साह्रै अप्ठ्यारोमा छ। नेताहरूले के सोच्नु भएको छ मलाई थाहा छैन। नेताहरूलाई गम्भीर हुन आग्रह गर्छु, किनभने हामीले जुन किसिमले राजनीतिक परिवर्तनपछि एउटा स्थिर मुलुक लिएर जाने, आर्थिक क्रान्ति गर्ने कल्पना गऱ्यौँ, जुन किसिमले आफूलाई त्यही बाटोमा लिएर गयौँ, आज सबै कुरा प्राप्त गरिसकेपछि पनि हामीले त्यसलाई राम्रोसँग सञ्चालन गर्न सकिरहेको छैनौँ। मुलुक अप्ठ्यारो अप्ठ्यारो परिस्थितिबाट गुज्रिँदैछ। सरकार हेऱ्यो भने सरकार जस्तो छैन, पार्लियामेन्ट हेऱ्यो भने भाइब्रेट हुनुपर्ने हो, पार्लियामेन्ट जस्तो पनि देखिँदैन। जुन भूमिकाहरू हामीहरू जुन भूमिकामा छौँ त्यो भूमिकाले हामीलाई कता कता जताततै एउटा निराशा, असन्तोष र वितृष्णा छ। केही साथीहरू त्यसैलाई टेकेर खेती गर्दै हुनुहुन्छ, केही पनि भएन, केही पनि गरेनन्, केही पनि हुँदैन, यी सबै भ्रष्ट भए, नेता भ्रष्ट भए, कर्मचारी र नेता मिलेर देशै खाए, सिद्ध्याए। एकातिरको साथीहरू सबै सिद्धियो नै भन्दै हुनुहुन्छ, केही हुँदैन भए। अहिलेसम्म भएका उपलब्धिहरूलाई पनि एकदम जिरोमा राखेर एकदम हामीहरू नै के के न गर्छौँ जस्तो गरेर अहिलेसम्म भएका यी 50, 60, 70 वर्षका राजनीतिक इतिहासहरूलाई सिद्ध्याउने प्रयासमा हुनुहुन्छ। एकाथरी साथीहरू, नेताहरू, हामीहरू जो छौँ, एकाथरीको मान्छेहरू के देखिन्छ भने मैले गरेको ठिक हो, सबै ठिक हो, अरू सबै गलत हुन्, हामीले जे गरेका छौँ ठिकै गरेका छौँ। मलाई के लाग्छ भने हामीले जे गरेका छौँ त्यो पनि सबै ठिक नहुन सक्छ र उहाँहरूले भन्नुभएको पनि ठिक नहुन सक्छ। तर पार्लियामेन्टलाई स्मुथली रन गर्नलाई जुन किसिमले पार्लियामेन्टको इन्भाइरोमेन्ट छ त्यसलाई रिथिङ्क गर्नुपर्छ। सरकारले पनि सोच्नुपर्छ, सभामुखज्यूले पनि सोच्नुपर्छ। एका तरिकाले बहिष्कार गर्ने, कुरा उठाउने, जाने, हामीले सजिलो भएको अनुभूति गर्ने, हामीले एक थरीले पार्लियामेन्ट चलाउँदाखेरि पार्लियामेन्टले जुन दिशा लिनुपर्ने हो लिन सकेन जस्तो मलाई लाग्छ। सरकार यसमा पनि गम्भीर बनोस्, मेरो आग्रह छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई। वार्ता संवाद कसरी गर्न सकिन्छ गरेर एक किसिमको कुराहरू अगाडि बढाएर यसलाई स्मुथ र हार्मोनी बनाएर लिएर जानुपर्छ। विवाद हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, त्यत्रो गऱ्यौँ त माओवादीको द्वन्द्व हामीले झेल्यौँ, वास्तवमा एक खालको सहकार्य पनि गऱ्यौँ, फेरि एक खालको सँगै चुनाव पनि लड्यौँ, फेरि सरकार बनाउने कमिटमेन्ट पनि गऱ्यौँ, आज फेरि एउटा भूमिकामा छौँ, परिस्थिति राजनीतिमा फेरिन्छ। त्यही कारण यो सरकार त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। तर कस्तो सरकार हुन्छ, कस्तो परिस्थिति हुन्छ, त्यो मात्रै राजनीतिक रूपमा हेर्ने कुराहरू हो सामान्य सभामुख महोदय। अर्को कुरो, यो किसानले मल चाहिँ नि साँच्चै पाएनन्। धेरै कुरा उठ्यो, मन्त्रीजीले पनि जवाफ दिनुभयो, मन्त्रीजीको जवाफले पनि त्यति चित्त बुझेन। हाहाकार नै छ सभामुख महोदय, किसानले मल पाएका छैनन्। म त बर्दियाको मान्छे, बाँके बर्दिया कैलाली र कञ्चनपुर नयाँ मुलुक भन्छन्, त्यो वास्तवमा पश्चिम नेपालको हब नै हो, यो खाद्यान्नको भण्डार नै हो। हामी कहाँ राप्ती, बबई, भेरी, कर्णाली, सेती, महाकालीको बेसमेन्ट हो यो बाँके बर्दिया कैलाली कञ्चनपुर नयाँ मुलुक। हामीले वातावरण पाउने हो भने त नेपाललाई सिँगै राष्ट्रलाई एक दुई वर्ष पाल्न सक्छौँ। अब 100 किलोमिटरबाट यो सिक्टादेखि बबई हुँदै रानी जमरासम्म पुग्दा भेरी बबई डाइभर्सन चारवटा त नेसनल प्राइड प्रोजेक्ट छन्, राष्ट्रिय गौरवका योजना छन् तलपट्टि। अहिले हामीले त्यसका नयाँ नयाँ किसिमका चिजहरू महाकाली सिँचाइ योजनाले पनि पुरा रूपले काम गरेको छैन। यी सबैलाई हेर्ने हो भने त्यो बिचको पार्टलाई एग्रिकल्चर हबको रूपमा डेभलप गऱ्यौँ भने नेपाल कृषि प्रधान देश हो, हामी कृषिमा आधारित छौँ, हाम्रो इकोनोमी कृषि बेस्ड नै हो। त्यहाँ हाम्रो समृद्धिको आधार कृषि हो। किसानहरू हामी कहाँ खुसी भएनन्, कहिले पानीले खुसी हुँदैनन्, कहिले मलले खुसी हुँदैनन्, अहिले बिउले त रुवा बासी नै छ। त्यही कारण सरकारले यो विषयमा गम्भीर हुन म सरकारलाई आग्रह गर्छु। मैले पार्लियामेन्टमा बारम्बार उठाएँ सम्माननीय सभामुख महोदय कि वास्तवमा त्यो बेल्टमा मसँग यो कपास खेतीका नाममा हजारौँ बिघा जग्गा त्यति अनप्रोडक्टिभली बसिरहेछ, त्यसमा एग्रो पोलिटेक्निक खोलौँ। त्यो भए पनि हामीलाई मात्रै होइन, मैले त बाँके र बर्दियालाई कर्णालीको एउटा पार्ट बनाउनुपर्छ। सङ्घीयता निर्माण गर्ने क्रममा यो प्रोभिन्स ठगियो। वास्तवमा कर्णालीलाई निकास चाहिएको छ, हामीलाई पनि विकास चाहिएको छ। हामी त्यसैको एउटा अङ्गको रूपमा, किनभने नेपालमा तिनवटा वाटर बेसिनहरू ठुलो वाटर बेसिन हो, एउटा कोशीको वाटर बेसिन, एउटा गण्डकीको र अर्को कर्णालीको। यो बेसिनमा बस्ने हामीहरूले यो विषयमा सङ्घीयता बनाउने बेलामै ख्याल गर्नुपर्ने थियो, विज्ञहरूले पनि ख्याल गर्नु भएन, हाम्रो पनि, म पनि संविधान सभामा थिएँ, तर त्यति बेला कुरा उठाएको पनि हो, तर त्यति बेलाका नेताहरूले त्यो कुराको विवेक पुर्याउनु भएन। अब यसलाई संविधान संशोधन गर्दा हामीले यसलाई रिस्ट्रक्चरिङ गर्नैपर्छ। यो किसिमको सङ्घीयता पनि हामी थेक्न सक्दैनौँ, यो किसिमको तिन तहको सरकार पनि हामीले चलाइ गरी खान सक्दैनौँ, यो किसिमको सरकार चलाएर पनि हामीले समृद्धिको संसार निर्माण गर्न सक्दैनौँ। हामीले यसमा रिथिङ्क गरेर यो सबै फोर्सहरू जसले जसले मिलेर संविधान बनाएका थियौँ फेरि एक ठाउँमा आउनुपर्छ। यसरी यो तछाड मछाड गरेर हामीले हुँदैन। सामान्य सभामुख महोदय, एक ठाउँमा आएर एक ठाउँमा बसेर यो सबै साथीहरूलाई नजिक लिएर आएर हामीले सरकार निर्माण गर्नेपट्टि जानुपर्छ। र अहिले सामान्य सभामुख महोदय एउटा म गम्भीर कुरा उठाउन चाहन्छु। यो सँगसँगै यो एग्रिकल्चर पोलिटेक्निक सँगसँगै यो पश्चिम नेपालमा नेपालगञ्जको एयरपोर्टबाट दिल्लीको उडानको कुरा उठिरहेछ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले भारत भ्रमण गर्दै हुनुहुन्छ। यो एकदमै इम्पोर्टेन्ट छ। यो दिल्ली नेपालगञ्जको उडानलाई हामीले गर्न सक्यौँ भने अहिले कता भैरवाको कुरा गरेर अल्झिया छौँ, पोखरामा अल्झिया छौँ, यसले हाम्रो नेसनल इकोनोमीलाई धेरै ठुलो प्रभाव पार्छ। यसले भारतीय पर्यटकहरूलाई यो मानसरोवरसम्म जाने बाटोमा धेरै ठुलो फड्को मार्छ र पश्चिम नेपालको समृद्धिमा हामी कृषिमा मात्रै होइन सभामुख महोदय, हामी पर्यटनका दृष्टिकोणले, धार्मिक पर्यटनका दृष्टिकोणले, जङ्गल टुरिज्मका दृष्टिकोणले सबै किसिमले समृद्ध छौँ। र नेपालगञ्ज दिल्लीको उडानले दुइटै देशलाई फाइदा हुन्छ, नेपाललाई मात्रै फाइदा हुँदैन, भारतलाई पनि फाइदा हुन्छ। र सँगसँगै नेपाल सरकारसँग मेरो पर्यटन मन्त्री यहाँ हुनुहुन्न, के आग्रह छ भने काठमाडौँबाट नेपालगञ्ज जाने जुन एयरफेयर छ, पैसा छ, त्यो चाहिँ नि तपाईँले अलिकति सम्म म्यानेज गर्नुपर्नेछ। किनभने पर्यटकहरूले धेरै पैसा लिने गरेको छ नेपाल सरकारले, विभिन्न किसिमको ट्याक्स लगाउने गरेको छ। नेपालीलाई सरह त्यो विदेशीलाई पनि त्यो पैसामा यदि हामीले हवाई उडान गर्न सक्यौँ भने त्यो क्षेत्रको पर्यटनको समृद्धिलाई धेरै ठुलो फरक पर्छ। म एउटा जाँदा जाँदै एउटा कुरा भन्छु, मैले बत्ती बलेको पनि देखाएको छु सामान्य सभामुख महोदय। मैले यो वाइल्ड लाइफ टुरिज्मलाई 1992को वर्ल्ड टुरिज्म अर्गनाइजेसनको एउटा रिपोर्टले के भनेको छ भने the second destination of the wildlife tourism will be in Bardiya भनेको छ। म सांसद साथीहरूलाई हेर्न पनि आग्रह गर्छु कि नेपालमा चितवन मात्रै होइन, त्योभन्दा पनि राम्रो ठाउँ छ, अर्को डेस्टिनेसन त्यही हो, त्यो नेचुरल छ भनेको छ। त्यही कारण हामीले वाइल्ड लाइफ टुरिज्मलाई पनि एउटा जस्तो कल्चरल टुरिज्म, माउन्टेनियरिङ टुरिज्म जस्तै वाइल्ड लाइफ टुरिज्मलाई पनि हाम्रो एउटा समृद्धिको आधार मान्ने हो, हामीले एउटा टुरिज्मको एउटा बेसमेन्ट मान्ने हो भने त्यो बर्दियाको राष्ट्रिय निकुञ्जलाई र बाँके लगायत त्यतापट्टि अब ऊ पनि छ, रारा पनि छ माथि, त्यो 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 रिजन नै धेरै ठुलो इम्पोर्टेन्ट छ। त्यो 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 फोक्सुन्डोदेखि लिएर त्यो धेरै पार्टहरू त्यो हेर्ने लायक छ, गर्ने लायक छ। लामो दूरीमा पश्चिम नेपालमा त्यो कुरालाई ध्यान दिएर नेपाल सरकारले त्यो एयरफेयर पनि म्यानेज गरोस्,
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छुट्याउनुहोस्।